नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक चाहिँ तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ र तपाईहरुको स्वास्थ्य बिमाको रकम तिर्नुपर्ने बाँकी छ भने त्यसको रकम चाहिँ कसरी तिर्ने त भन्ने बारेमा भिडियो छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र फर्स्ट टाइम हाम्रो यस नेप डाइनामिक क्रिएसनको भिडियोहरू हेर्दै हुनुहुन्छ भने तपाईहरुले लाइक, कमेन्ट र सेयर साथसाथै सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि सधैँ हाम्रो च्यानलमा जोडिरहनुहोला है त। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब मैले चाहिँ केही समय अगाडि नै तपाईहरुलाई यो कोरियाको स्वास्थ्य बिमाको बारेमा सम्पूर्ण जानकारी सहितको अब तपाईले तिर्नुपर्ने अमाउन्ट बाँकी छ कि छैन चेक गर्ने तरिकाहरू सबै सिकाइसकेको छु। तपाईहरुले हेर्नु भएको छैन भने पनि त्यो भिडियो मैले यहाँनिर आएको छ यति बेला, तपाईहरुले फर्स्टमा त्यो भिडियो हेरेर आउन सक्नुहुनेछ है त। अब सबैभन्दा पहिले त तपाईहरुलाईसँग नेसनल हेल्थ इन्सुरेन्सको एप्लिकेसन हुन पर्यो, त्यसको आइडीहरू बनाउनु पर्ने हुन्छ है त। अब तपाईहरुसँग आइडी पासवर्डहरू केही पनि छैन भने पहिला मैले त्यो अलरेडी भिडियो बनाइसकेको कारणले तपाईहरु फर्स्टमा मेरो त्यो भिडियो हेरेर तपाईहरुले आइडी बनाएर आउन सक्नुहुनेछ है त। र त्यस पछाडि चाहिँ कोरियामा चाहिँ अब तपाईहरु लगातार कुनै एउटा कम्पनीमा काम गरिरहनु नै भएको छ भने चाहिँ तपाईहरुलाई यो प्रब्लम हुँदैन यो हेल्थ इन्सुरेन्सको सम्बन्धी। अब तपाईहरु कम्पनी चेन्ज गर्नुभएको छ, भर्खरै मात्र कम्पनी चेन्ज गर्नुभयो भने चाहिँ त्यो बिदाको टाइममा पनि तपाईहरुले हेल्थ इन्सुरेन्सको तिरिराख्नुपर्ने हुन्छ कि। अब कम्पनीमा जोइन भएको बेलामा चाहिँ तपाईहरुको स्यालेरीबाट नै काटेको हुन्छ। अब तपाईहरु कम्पनी छोडेर बसेको बेलामा अब 1 महिना 2 महिना तपाईहरु कति महिना काम नगरी बस्नुहुन्छ, त्यो चाहिँ तपाईहरुले अर्को नयाँ कम्पनी जोइन गरिसके पछाडि तपाईलाई लेटर आउनेछ, यस्तो खालको लेटर पनि आउँछ तपाईहरुलाई र त्यो लेटरमा तपाईहरुले तिर्नुपर्ने अमाउन्टहरू सबै देखाएको हुन्छ। मैले एकैछिनमा त्यसको पनि सबै भिडियोहरू र कसरी तिर्ने भन्ने बारेमा नि सबै भिडियो बनाउने छु है त। अनि त्यस पछाडि चाहिँ तपाईहरु एउटै कम्पनीमा काम गरिरहनु भएको छ र तर पनि तपाईहरुको हेल्थ इन्सुरेन्सको पेमेन्टहरू भइराखेको छैन भने तपाईहरुले कम्पनीलाई इन्फर्म गरिदिइहाल्नु होला, मेरो यस्तो यस्तो हेल्थ इन्सुरेन्सको पैसाहरू पेमेन्ट भएको छैन किन हो भनेर तपाईहरुले कम्पनीलाई इन्फर्म गरिदिनुस्। नत्र भने यहीँनिर हुन्छ फोन नम्बर, यो हेल्थ इन्सुरेन्सको यो स्क्रिनमा देखाएको नम्बरमा पनि तपाईहरुले कल गरेर बुझ्न सक्नुहुन्छ है त। तपाईको एलिन कार्ड नम्बर माग्छ, त्यहाँ फोन गरिसके पछाडि त्यो कार्ड भए पछाडि तपाईको डिटेल्सहरू हेर्न मिल्छ है त। यदि केही कारणवश तपाईहरु कम्पनी नछोड्दा पनि तिर्नुपर्ने अमाउन्ट देखाएको छ, मन्थली पैसा काटेको छैन, तपाईको स्यालेरी स्लिपमा पनि देख्न सक्नुहुन्छ हेल्थ इन्सुरेन्सको कति काटेको छ भनेर, त्यो छैन भने चाहिँ कम्पनीलाई खबर गरिहाल्नु होला है। अब तपाईहरुको हेल्थ इन्सुरेन्स काटेन भने चाहिँ पछि फाइन पनि लाग्न सक्छ, त्यसकारणले यो कुराहरूमा चाहिँ तपाईहरुले विचार पुर्याउनु पर्ने हुन्छ। र सबैभन्दा पहिले त अब तपाईहरु यो लेटर आएको हुन्छ, त्यो लेटरको बारेमा जाउँ है त। त्यो लेटरको इन्टरफेसहरू यस्तो देख्न सक्नुहुन्छ, त्यो भित्र चाहिँ तपाईहरुले यस्तो यस्तो सबै डिटेल्सहरू देख्न सक्नुहुनेछ। अब म सबैको सर छोटकरीमा जानकारी मात्र गराउन चाहेँ है त। अब यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ, अब तपाईको नेम भनेर आउँछ, तपाईको नेम खनगाङ फर्मको अब तपाईको एड्रेसमै आउँछ है। त्यस पछाडि यहाँनिर यो तपाईको नेम देख्न सक्नुहुन्छ। अनि थप केही इन्फर्मेसनहरू चाहनुहुन्छ भने तपाईहरुले यहाँ रहेको यो क्युआर कोडबाट पनि बुझ्न सक्नुहुन्छ है त। अब त्यस पछाडि यहाँ सबैभन्दा पहिले तपाईको पेयर नम्बर भनेको ठाउँमा चाहिँ तपाईको नम्बर है, हेल्थ इन्सुरेन्स नम्बर जस्तो नम्बर भयो। अब तपाईले तिर्नुपर्ने अमाउन्ट चाहिँ यहाँ कन्ट्रिब्युसन टु पे भनेर देखाएको हुन्छ है। अब यहाँ चाहिँ मेरो चाहिँ अहिले तिर्नुपर्ने अमाउन्ट चाहिँ 1,52,090 कोरियन वोन छ है। तब अनि यसको साइडमा देख्न सक्नुहुन्छ तपाईले कहिलेसम्म तिर्न सक्नुहुन्छ त भन्दाखेरि 2024 को 4 को 25 तारिकसम्म मात्र तिर्न सक्नुहुन्छ। त्योभन्दा पछाडि भयो भने तपाईलाई फाइन लाग्छ है। तपाईले यो डेटभित्र नै तिरिसकेको हुनुपर्ने हुन्छ। तपाईलाई लेटर चाहिँ लगभग 1 हप्ता अगाडि 2 हप्ता अगाडि आउँछ है लेटर तपाईकै कम्पनीमा। त्यस पछाडि चाहिँ तपाईको अब के के अमाउन्टको तपाईको के केमा कति कति अमाउन्ट काटेको छ भनेर यहाँ हेल्थ कन्ट्रिब्युसन र लङ टर्म केयर कन्ट्रिब्युसन भनेर दुईवटा देखाएको छ। यो सबै जोडेर चाहिँ ए र बी को जोडेर चाहिँ तपाईको टोटल पेमेन्ट गर्नुपर्ने अमाउन्ट चाहिँ यहाँ छ है त। त्यस पछाडि अमाउन्ट त यो भयो। अब तपाईले अमाउन्ट तिर्नको लागि कसरी तिर्ने भन्ने पनि सबै यहाँ देखाएको हुन्छ। अब तपाईसँग मोबाइल ब्याङ्किङहरू छ भने मोबाइल ब्याङ्किङको थ्रु पनि पे गर्न सक्नुहुन्छ। अब काकाओ पेहरू छ भने पनि काकाओ पेबाट पनि तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ है त। आज चाहिँ म तपाईहरुलाई मोबाइल ब्याङ्किङबाट नै पेमेन्ट गर्ने तरिका देखाउनेछु। अब सबैभन्दा पहिले चाहिँ तपाईको कुन ब्याङ्कमा अकाउन्ट छ त्यो ब्याङ्क यहाँबाट हेर्नु होला। अब यहाँ काकाओ ब्याङ्क छ, केही ब्याङ्क छ, यस्तै यस्तै गरेर खियब छ, केइबी हाना छ, उछेगुक, यहाँ सबै ब्याङ्कहरू, उरी ब्याङ्क, हाना ब्याङ्क सबै यहाँनिर छ है। अब तपाईको कुन ब्याङ्कमा खाता छ त्यो चाहिँ अब तपाईले कन्फर्म हुनु पर्यो र त्यस पछाडि तपाईको खाता भएको ब्याङ्कको यहाँ खाता नम्बर हुन्छ। जस्ट त्यो खाता नम्बरमा तपाईले पैसा सेन्ड गरिदिए मात्र हुन्छ है। प्रोसेसहरू केही झन्झट भनेको केही पनि छैन कि, एकदम सिम्पल छ। अब तपाईले साथीलाई पैसा पेमेन्ट गर्दा कसरी पेमेन्ट गर्नुहुन्छ त्यसरी नै जस्ट यो खातामा डिपोजिट मात्र गरिदिने है, अरू गर्नुपर्ने केही छैन। त्यही पनि म त्यसको पनि तपाईहरुलाई जानकारी लास्टमा राख्नेछु है। त्यस पछाडि यो त तपाईले खाता नम्बरबाट पेमेन्ट गर्ने प्रोसेस भयो। अब तपाईहरुले how to pay the insurance contribution भनेर यहाँ पनि देख्न सक्नुहुन्छ है। के केबाट पे गर्न सक्नुहुन्छ, अकाउन्टबाट नि हुन्छ, कार्डबाट पनि हुन्छ, अनि त्यस पछाडि अब इलेक्ट्रोनिक पेमेन्ट, सबै पेमेन्टहरू CU GS25बाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ है। अब सबैभन्दा सजिलो भनेको त्यही खाता ट्रान्सफरमा, खाता नम्बरमा ट्रान्सफर गरिदिए तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। मैले तपाईँहरूलाई पनि त्यही प्रोसेस सिकाउँछु है। त्यस पछाडि चाहिँ तपाईँहरूले अब यसको बारेमा, हेल्थ इन्सुरेन्सको बारेमा थप केही जानकारीहरू बुझ्न चाहनुहुन्छ भने यहाँनिर रहेको फोन नम्बरबाट तपाईँहरूले यो फोन नम्बरमा फोन हान्नुहोला र तपाईँको यो पेयर नम्बर माग्न सक्छ। पेयर नम्बर माग्यो भने यो दिनु होला, नत्र भने एलिन कार्ड नम्बर भए पनि सबै जानकारीहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। त्यो साथसाथै अब तपाईँको पैसा नकाटेको, पैसा धेरै काटेको कन्डिसनहरू छ भने पनि तपाईँहरूले त्यसमा फोन गरेर बुझ्न सक्नुहुन्छ है त। अब चाहिँ म तपाईँहरूलाई पेमेन्ट गर्ने प्रोसेस, मोबाइल ब्याङ्किङको थ्रुबाट पे गर्ने प्रोसेसको बारेमा जाउँ है त। सबैभन्दा पहिले त तपाईँहरू मोबाइल ब्याङ्किङमा जानुहोला। अब तपाईँको कुन ब्याङ्कमा खाता छ त्यसबाट जानु है। मेरो चाहिँ खियब ब्याङ्क छ भनेपछि म खियबबाट जान्छु, आइबिके खियबमा जानुहोला। लगइन गरिसके पछाडि तपाईँको इन्टरफेस यस्तो आउनेछ। सबैभन्दा पहिले चाहिँ यहाँनिर इच्छे देख्न सक्नुहुनेछ, त्यो इच्छेमा जानुहोस् है। अनि त्यस पछाडि यो अमाउन्ट छ नि, यो हाम्रो यो लेटरमा आएको अमाउन्ट जस्ताको तस्तै राख्नु होला है। थोरै पनि तलमाथि भयो भने चाहिँ मिल्दैन। तपाईँको त्यो अमाउन्टमा जति छ त्यही गर्नु होला। अनि तपाईँको खाता कुन ब्याङ्क हो त्यो ब्याङ्क चुज गरिदिनुहोस्। त्यस पछाडि तपाईँको त्यहाँ भएको खाता नम्बर, त्यो ब्याङ्क अनुसार खाता नम्बर राखिदिनु होला। सबै खाता नम्बर राखिसकेर तपाईँले खाता नम्बर राखेर तपाईँले वागिनमा थिचिदिनु होला। वागिनमा थिचेर फेरि ठाउँमा जान सक्नुहुन्छ है। ठाउँमा जानु होला। ठाउँमा गइसके पछाडि अब तपाईँको नेम सहितको खनगाङ फर्म भनेर यहाँ आउँछ है। खनगाङ राम भनेर यहाँ नाम सहितको आएछ। त्यस पछाडि एमा थिचिदिनु होला। एमा थिचिदिन सक्नुहुनेछ। एमा थिचिसके पछाडि तपाईँको पेमेन्ट हुन्छ है त। अब त्यस पछाडि तपाईँको इच्छे वान रे भयो भनेर आयो। अनि यहाँ म्यासेज पनि आउँछ तपाईँलाई यति यति डिपोजिट भयो भनेर। त्यस पछाडि तपाईँको काम सकियो है त। गर्नुपर्ने जस्ट यति मात्र हो। अब यति इच्छा गरिदिनु भयो भने चाहिँ तपाईँको पेमेन्ट भयो है त। अब चाहिँ पेमेन्ट गरिसके पछाडि एक दुई दिन पछाडि फेरि त्यो एनएचआइएस को हाम्रो एप्लिकेसन छ, मोबाइल एप्लिकेसन, त्यसमा गएर तपाईँको लगइन गरेर सबै चेक गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ तपाईँको पेमेन्ट गर्नुपर्ने अमाउन्ट चाहिँ देखाउँदैन है त। यति गर्नुभयो भने चाहिँ तपाईँले तिर्नुपर्ने अमाउन्ट चाहिँ क्लियर हुन्छ। त्यस पछाडि अर्को महिनाबाट चाहिँ तपाईँको स्यालेरीबाट नै, अकाउन्टबाट नै अलरेडी काटिने भएको कारणले जस्ट यति फर्स्ट पेमेन्ट चाहिँ तपाईँले काम छोडेको खण्डमा यति पेमेन्ट गरिदिनु भयो भने चाहिँ अरू केही गर्नुपर्ने छैन है त। हस् त, हाम्रो आजको भिडियो यति नै थियो। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सिनु होला। र हाम्रो यस डेभ डाइनामिक क्रिएसनलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नु होला र तपाईँहरूको साथीहरूलाई पनि भिडियो सेयर गरिदिन सक्नुहुनेछ है त। हस् त, धन्यवाद।